म आरआर क्याम्पस पढेको, काठमाडौँको। आरआर क्याम्पस भनेपछि त्यहाँ कुन लेभलको राजनीति हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताहरू देख्थेँ म त्यहाँ। भोलिका प्रधानमन्त्रीहरू, ढिलो चाँडो भोलिका शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड त यिनीहरू नै हुन्। यो कुरा डाइजेस्ट गर्न गाह्रो हुन्थ्यो कि मलाई, पचाउन गाह्रो हुन्थ्यो। यी मान्छेहरूबाट कसरी शासित हुने होला भन्ने लाग्थ्यो कि। म त्यति बेला मेरो पुरानो फेसबुक स्ट्याटसहरू हेर्नुभयो भने मैले कतै लेखा पनि छु, यी मान्छेहरूबाट शासित हुनु पर्यो भने म देशमै बस्दिनँ भनेर। झन्डै नभन्दै त्यस्तै त्यस्तै भयो। तिनीहरूको विकल्पमा विद्रोह गर्ने मसँग कार्यक्रम थिएन। उटपटाङ गर्ने त सकिन्थ्यो, किनभने संविधानले अधिकार दिएको थियो, कहीँ स्वतन्त्र उठ्ने केही गर्ने यो नसोचे होइन, सकिन्थ्यो। तर त्यसले यो देशको समस्या समाधान हुन्छ भन्ने कुनै ग्यारेन्टी थिएन, हुनेवाला पनि थिएन। र यसको विकल्पमा सोच्न सक्ने मसँग क्षमता थिएन, अहिले पनि छैन। त्यत्तिकै टाउको ठोकिरहनुभन्दा बरु आर्थिक रूपमा निर्भर हुनु पर्यो भनेर विदेश लाग्यो हो। र दुईजना पात्रहरूको उदय भयो। अहिले हर्क साम्पाङका अभिव्यक्ति र गतिविधिहरू तपाईँहरूले देखिरहनु भएको छ। अरूको यतातिर ऱ्यापर ब्रो, उनी हुँदाहुँदा कहाँ आइपुग्यो भने आफ्नै श्रीमती चढेको गाडी पुलिसले रोक्यो भनेर सिंहदरबारमा आगो लगाउने स्थितिमा आइपुगे। सिंहदरबारमा आगो लाग्छ, लगाउनु पर्छ। सिंहदरबारमा आगो लगाउने कुरामा जनताको त जहिले समर्थन छ नि। हिजो माओवादीले बन्दुक उठाउँदाखेरि पनि समर्थन थियो, खैर माओवादीले आगो लगाउन सकेन, बरु त्यही सिंहदरबारको मालिक भएर बस्यो। अहिले पनि सिंहदरबारमा आगो लगाउँछु भन्दाखेरि समर्थन त देखिन्छ, तर त्यो आगो कसले लगाउँछ भन्ने कुरा महत्त्वपूर्ण हो। नत्र रणबहादुर शाहको शैलीमा, रणबहादुर शाहको बारेमा सुन्नुभएको छ तपाईँहरूले? पृथ्वीनारायण शाहको नाति, अहिलेको पारस, जङ्गबहादुरको शैलीमा त्यत्तिकै सिंहदरबारमा आगो लाग्दैन। तिम्रो फेसबुकमा जति मान्छेले लाइक गर्छन् नि, त्यसको 50 गुणा मान्छेहरू केपी ओली, प्रचण्ड, शेरबहादुरले तिम्रो काठमाडौँमा उतारिदिन सक्छन्। तिम्रो 2 लाख लाइक भनेको केही पनि होइन। र विचार लिएर आऊ पहिला। र त्यही व्यवस्थामा बसेर, त्यही व्यवस्थाको नुन खाएर, त्यही व्यवस्थामा हाकिम बनेर, त्यही व्यवस्थाको कानुन प्रयोग गरेर कसैका घर भत्काउने, अनि त्यही व्यवस्थाको खिल्ली उडाएर कसैको दरबारमा आगो लगाउँछु भन्न पाइँदैन। काठमाडौँको सिंहमा दरबार मात्र होइन, गाउँ गाउँका सिंहदरबारमा आगो लगाउनु पर्ने आवश्यकता छ। यो आगो भौतिक आगो भनिरहेको छैन मैले, तर त्यो आगो लगाउन विचार चाहिन्छ। विचार भनेको पाखण्ड होइन, विचार भनेको कुनै आदर्श होइन, विचार भनेको कार्यक्रम हो। श्रीमतीको गाडी पुलिसले रोक्यो भन्ने विचारले आगो लगाउने कुरा होइन, आगो लगाउने कुरा हो समग्र व्यवस्थाको विकल्पमा आगो लगाउने कुरा हो। कुण्ठाबाट बाहिर निस्किएर सिंहदरबारमा आगो लगाउने अभियानको नेतृत्व गर्छौ भनेपछि सबै मान्छे तिम्रो साथमा छन्। तिम्रो ऱ्याप ब्याटल होइन यो राजनीति।